ओम श्री परमात्मने नमः। आदरणीय समादरणीय भक्तजनहरू, साधना टिभी नेपालबाट यहाँहरू हाम्रो च्यानललाई श्रवण गर्दै हेर्दै आइरहनु भएको छ र यसै क्रममा आजको बसाइबाट हामी यहाँहरू समक्ष श्री स्वस्थानी परमेश्वरी उनी देवी भगवती श्री स्वस्थानी माताको माघ महात्म्यको कथा यहाँहरू समक्ष श्रवण गराउनेछु। सबैले आफ्नो हातमा फुलपाती लिएर नमन गर्नुहोला र पाठ सुरु गर्नु पूर्व हामीले केही स्तुतिहरू वाचन गर्नुपर्नेछ। सो स्तुतिबाट हामी निरन्तर पाठ वाचन गर्दै जानेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वेदे साङ्गपदा क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितो तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगुणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।
अतः एकोनत्रिंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले शाली नदीमा बहाएको 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जानु कता गइरहेछन्। उनलाई नखुवाई एक्लै कसरी खाउँ? कहाँ बसिरहेछन् खबर गरौँ, दुवैजना दुई दुई रोटी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाएर कता पूर्व रोटी पाएँ। यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आए। समुद्रको र शाली नदीको सङ्गममा दैव संजोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीको प्रभावले ती नाग र नागिनी दुवै स्त्री पुरुषको भेट भयो। नागिनीले बहुत हर्ष मन गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई आएका यी अपूर्व रोटी पाएँ। तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकीको नाला नदी सबै ठाउँ खोजी आएँ। अब मलाई सन्तोष भयो, खानुहोस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखि नाग भन्दछन्, हे स्त्री, त्यसै 4 रोटी मैले पनि पाएको छ, तँलाई नखुवाई कसो गरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला, घर जाउँ भनी आएँ। तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खा भनी आफूले पाएका चार रोटी पनि दिएर दुवै स्त्री पुरुषले बाँडी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन्। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट भएको यी रोटीहरूका प्रभावले भेट भयो। जसले यो रोटी बगायो त्यसको भोलिको दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति होस्, शत्रु नाश होउन् भनी अनेक आशिष दिए। नागिनी भन्दछिन्, हे स्वामी, यसैलाई म पनि आशिष दिन्छु। जसले यो रोटी बहाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्, राज्यलक्ष्मी त्यसकी वशमा परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसै गरी छुट्टिएको भए पनि चाँडो भेट होस् भनी नाना तरहले आशीर्वाद दिइन्। यस्ता तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनी आफ्ना आश्रममा गए। ता उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखी, तिमी के देवकन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि त्रिलोत्तमा हौ कि उर्वशी हौ कि एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या हो, म देवकन्या अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेको गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीमा का तीरमा आई श्री स्वस्थानीको व्रत गरेर मैले पनि उसैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभर जागा भइरहेछु भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरो हो होइन राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई, हे महाराज भनी चन्द्रावती ब्राह्मणीले भनेका कुरा वृत्तान्त भनेर शाली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गर्नुहोस् भने। यति लोकले भनेका वचन सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यमा भुली बिर्सेर बाहिर राखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी पालकी नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीहरूलाई डाकी, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका किनारमा आइबसेकी रहेछन्। तसर्थ लावण्य देशका लोक नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी उस ठाउँमा लिन जानु, हात्ती घोडा छत्र चामर इत्यादि तयार गरी भनी गरौ भनी अराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछिलाई आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी, हे महारानी, नवराजले तपाईँलाई लिन पठाए र हामी आयौँ। यो पाल्की वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ भने। तब चन्द्रावतीले स्वामीसँग भेट हुन लागेको देखि, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेको थिएँ, आज प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखको समुद्रदेखि पार गर्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँले सृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे भनी बहुत हर्ष मनमा गरी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत गरी कसैले पाकेको भात छोडे र निस्के, कसैले खाँदै हात नधोई निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैले छोराछोरी रुहाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा डाकी लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रवती राजगृह प्रवेशो नाम एम एकोनत्रिंशोऽध्याय। अतः त्रिंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त चन्द्रावतीले गृहमा रानी नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान गरी बिछौनामा बसाली चन्द्रावती छेउ भने, हे स्त्री, तेरो मुख नदेखेको पनि 5 वर्ष भयो। ल्याउन भनी डोलेहरू पठाए थिएँ, ती पनि फिरिनन्। तैँले पनि किन विलम्ब गरिस्? मैले राज्यको भोगले तँलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीका तीरमा आई किन एक्लै बसिस्? मलाई त लावण्य देशका जनताले भनेर पो थाहा पाएँ। हौ, त पनि अधिक जस्ती छैन, बडो तेजस्वी भइछस्। सब वृत्तान्त भन भनी आफ्ना स्वामी नवराजले भनेका वचन सुनि चन्द्रावती भन्दछिन्, हे स्वामी, माइत बसेकी थिएँ। तपाईँले डोलेहरू पठाउनु भएपछि राजा भएको खबर तिनका मुखदेखि सुनि र चाँडै बाबा महतारी छेउ बिदा भई डोलीमा बसी कहिले मेरा स्वामीको दर्शन पाउला भनी हतपताई आएकी थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ र त्यस वनमा स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखि डोली अड्याई हामीलाई भोक लाग्यो, केही चिज पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ रहनुहोस् भनी मलाई एक्लै वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई अप्सराहरूका संसर्गमा पूजा गरी प्रसाद लिई म छेउ आई प्रसाद दिँदा त्यस बेलामा मलाई अहङ्कारले छोप्यो र डोलीदेखि ओर्ली डोलेहरूका हातबाट प्रसाद झिकी थुथु गरी थुकी गोडाले कुल्ची। मेलका श्री स्वस्थानी परमेश्वरी पनि नाना तरहले परमेश्वरीलाई पनि नाना तरहले निन्दा गरी डोलीहरूलाई खै गरे र मदेखि डराई केही भन्न नसकी आँखाबाट आँसु खसाली डोली बोकी चुप लागि आए। साली नदीमा आई तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठी आई ठुलो पानी बर्सात आयो र म डोलीहरूलाई साली नदीमा का माझमा खसे। म डोलीबाट साली नदीका माझमा खसे। डोलीहरूलाई कसो भयो म केही थाहा पाउँदिन। उहाँ पछि नदीदेखि झिके कसैले पाखामा राखिथ्यो त्यो पनि थाहा पाउँदिन। कसरी शरीर कहिले मूर्छा हुने कहिले चेष्टा हुने भयो। यस्ती हुँ भन्ने ज्ञान पनि भएन। नदीका तीरमा पडिरहे। 5 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आएर कहाँ जान आयो भनी मैले सोधेँ। ती ब्राह्मणहरूले राजाका ब्राह्मण भोजमा जान्छौँ भन्दा उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भनी पठाएँ। ब्राह्मणहरू गई ब्राह्मण भोजन गरी फेरि मछेउ आएर हे पापिनी, तेरा निमित्त हामीलाई शर्म भयो। तेरा नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकिगयो। रानीलाई पकाइराखेको भात रहेछ, ल्याइदिएको छ भनी पातमा भात ल्याइदिए र मलाई साह्रै भोक लागेको हुनाले मुख नधोई खान लागे। त्यो देखि ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो आस्थादेखि हामीलाई अति करुणा भयो, मुख धोएर खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरू गए। तब मुख धुन भनी साली नदीमा गए। म जाने बित्तिकै साली नदीको जल सुकियो। त्यो देखि माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब नाना तरहले रोइ कराई शीतताप भोग प्यास सही महादुःखले बसिरहे। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आएर मैले देखेँ तब चार हात पाउ टेकी गई, तिमीहरू को हौ, कहाँबाट आयौ, के खानेकुरा भए मलाई देऊ, के पापले म यस्ती भएँ भनी सोधेँ। ती अप्सराहरूले हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो यस्तो अवस्था देखि हामीलाई पनि करुणा भयो। सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस भनेर म यस्ता अवस्थामा परेको पापिनीले कसो गरी त्यो व्रत गरौँ, सामग्री कहाँ पाउँला, के के चाहिन्छ भने र सम्पूर्ण व्रतविधि भनेर अप्सराहरू स्वर्ग गए। मैले पनि तिनका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र फेरि माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न स्वर्गदेखि अप्सराहरू त्यहीँ आए। हे स्वामी, स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो। हात गोडा अघिकै अवस्था भई आएर अप्सराहरू छेउ गई तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेको छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ भनेर अप्सराहरूले सामग्री नभई नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई ल्या भनेर शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याएथे। सो सामग्री जो जो तुल्याए सो सिद्ध भयो र अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तँलाई हामी पापिनी भन्दथ्यौँ, आजदेखि तेरो नाउँ पुण्यवती भयो भने र सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत गरिसकी व्रतहरू गरिसकेपछि अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर 8मा 8 अक्षता 8 पुष्प 8 यज्ञसूत्र 8 पान 8 गुटका सुपारी 8 रोटी सगुन समेत तिरलाए। उस बेलामा मेरा कोही थिएनन् र मेरा स्वामीसित चाँडै भेट होस् भनी शाली नदीमा बहाएँ। 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी जागा भइरहे। उज्यालो भयो र शाली नदीमा स्नान गरी केही खाई माइत जाउँ भनी लाग्दा लोकहरूले लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले यस्तो अवस्था आए कि म उनै ईश्वरीको कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भई तपाईँको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरीदेखि ठुला देवताहरूका कोही छैनन्। सम्पूर्ण देवताको व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताका पनि देवता यस्ती परमेश्वरीलाई बारम्बार कोटि कोटि नमस्कार छ भनी मनले सम्झिरहँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती श्री स्वस्थानी व्रत कथन नाम त्रिंशोऽध्याय।
अतः एकत्रिंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यहाँबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्तै प्रसन्न भएकी गोमा ब्राह्मणीले हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झी अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र तिनै ईश्वरीको कारणले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढेकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन।
र चर्खामा रहेको धागोको ले पान लिन गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पीरका मुनि सातवटा सुनका द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झी र जागराम बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आए, डाकेर भित्र लगे अनि खानपिन दिई नवराज तेरा पिताको के खबर छ भनी सोधे र तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको हाँगो भाँचिएर लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम बसेर जागराम गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनी स्वस्थानी परमेश्वरीलाई सम्झेर जागराम गरेकी हुँ भनी बताएँ। अनि प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भए, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशका राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आउनु, तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन् र नवराजले घर आए मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे नवराज पुत्र, हरिहरको वरदानले लावण्य देशको राजा बने भनी आशीर्वाद दिए। उहाँ पठाएर उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुख भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यसलोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाशवास होला। यदि उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकेपछि फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्य दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रन्न। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्य रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथ श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उसको महिमा लेखेको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको वास कहिले पनि हुने छैन। आदित्यादि ग्रहहरू सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंस्रक जन्तुको भय हुने छैन।
र त्यस व्यक्तिका ब्राह्मण इत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त मुनिलाई सुनाएर सोही कथा यहाँ पनि यथामति विस्तार भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं श्री स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम 31 अध्याय।
श्रोताहरू सबैले पुष्पाञ्जली लिएर हात जोड्नु। उपनयातु मङ्गलवा सकल जगन्मङ्गलालय सीमा दिनकर किरण निबोधित नवन नील दल निवेक्षण कृष्णा काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशेयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन तुषारहार धवला या श्वेतपद्मासना या वीणावरदण्डमण्डितकरा या शुभ्रवस्त्राविता या ब्रह्माच्युतशङ्कर प्रभृति देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत, नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यति भनेर श्रोताले आफूले मनमा चाहेको के इच्छा छ सो इच्छा गरी पुस्तकमा पुष्पाञ्जली चढाएर मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।